यो चाहिँ हाम्रो नेपाल र भारतको सिमाना भन्छ यसलाई, मेची पुल भन्छ साथीहरू। यसलाई चाहिँ परदेखि चेक पोस्ट छ, चेक पोस्टदेखि चाहिँ अलिकति भिडियो गर्नु चाहिँ मजाले दिँदैन, किनकि खै किन हो किन भएर भिडियो मेरो डिलिट गरिदिएन, त्यो कारणले मैले लुकेर गर्नुपर्ने हुन्छ। ल त साथीहरू, भारत में आपका स्वागत है। योसँग चाहिँ साथीहरू दुईचोटि भइसक्यो। हामी 10 रुपियाँ उरे भारू 10को के चाहिँ आउँछ भनेको यो आउँदैन रे साथीहरू। 10को भयो, ल धन्यवाद। 10को पनि आउँदो रहेछ। यति भारू 10को कति पो हुन्छ नेपाली त? 16 रुपियाँको। ल के छ के छ के छ, welcome to the TXT Mohan vlogs, new day new vlogs. आजको ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। र आजको ब्लग चाहिँ विशेष गरी कहाँ जान्छ साथीहरू, फेरि पनि हामी इन्डिया टुरको लागि जाँदैछौँ। हाम्रो दाई र म, दाईको बाइक चाहिँ यहाँ छ, मेरो बाइक चाहिँ मैले त्यहीँ राख्थेँ किनकि दाईको बाइकमै जाने, दुईजना एउटै बाइकमा जाने भइरहेछ। र विशेष गरी साथीहरू के भन्नु चाहन्छु भने हिजोको भिडियो चाहिँ मेरो रिसेन्टली युट्युबले भिडियो डिलिट गर्दैछ साथीहरू, यति अफसोस भइरहेछ साथीहरू। त्यो कारणले आजको लागि कन्टेन्टै छैन। त्यो कारणले हाम्रो दाई र म चाहिँ अब यहाँबाट निक्लिहाल्छौँ किनकि अति ढिलो भइरहेछ। र मेन कुरो साथीहरू घरमा पनि यति साह्रो समस्या भइरहेछ साथीहरू, म पुरै नगरौँ। ल साथीहरू बिस्तारै अब तपाईँहरूलाई इन्डिया ट्रिप हुनेछ आज दाई र मेरो। बिस्तारै अब गर्मी पनि भइरहेछ। एक गुड खाने अनि लाग्दिने। बाबा कता देखाइदिनु हाम्रो, हाँ? हाम्रो दाई विशेष गरी मेरो गाडी राख्ने बाइक राख्ने ठाउँ चाहिँ यहाँ छ। दाई सुरक्षित हुन्छ नि होइन? ल गुड। ल ल त हामी यहाँबाट निक्लिन्छौँ। ओभर ढिलो भइसक्यो किनकि अब फेरि आज बन्द पनि भन्ने सुनिरहेको छु, तैपनि अब दाईको चाहिँ छोरोको नरहन्छ हाम्रो दाईको, त्यो कारणले सामानहरू लिनुको लागि हामी जाँदैछौँ साथीहरू। ल जाउँ दाई बाइक साइड गर्नु। र स्पेसली आज दुईवटा हेलमेट, मेरो हेलमेट प्लस हाम्रो दाईको हेलमेट, दुईवटा हेलमेट, किनकि धुलो यति छ साथीहरू, धुलो, त्यो कारणले हेलमेट चाहिँ दुईवटा बोकेर आएको छौँ। र साथीहरू आजको यो भिडियो चाहिँ सायद युट्युबले डिलिट गरिदिँदैन होला, हिजोको भिडियो चाहिँ युट्युबले डिलिट गरिदियो। ए दाई बिच्केर फायर अघि मलाई पर्खिँदा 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 भाइ अहिले यहाँ भिडियोमा चाहिँ केही नबोलेको, मलाई अघि जे जे भन्नु त भनिसक्यो दाइले, पनि ठिकै छ दाइ। जाउँ ल ल हामी यहाँबाट निक्लिन्छौँ साथीहरू, तपाईँहरूलाई बिस्तारै बिस्तारै बाटोमा देखाउँदै जाँदैछौँ। र विशेष गरी हाम्रो ट्रिप चाहिँ फेरि पनि इन्डिया हुनेछ है साथीहरू। ओके ल त हामी लाग्यो अब। ल त साथीहरू हामी चाहिँ यो के परे झिलझिलेको पेट्रोल पम्प आइसक्यौँ। हाम्रो बाइकमा अलिअलि पेट्रोल हाल्नुपर्ने हुन्छ साथीहरू। पेट्रोल हालेर हामी त्यसपछि डाइरेक्ट तपाईँहरूलाई चन्द्रगढी निक्लिन्छौँ साथीहरू। आज चाहिँ स्पेसल हाम्रो मैले अघि नै भनिहालेँ इन्डिया ट्रिप हुने साथीहरू। मनमा यति धेरै दुःखहरू छ साथीहरू, दुःखमै यत्तिकै मेरो चाहिँ कसम भनेको यत्तिकै जिन्दगी जाने रहेछ साथीहरू। कसम केही नै गर्नु सकिनँ मैले, केही गर्नु सकिनँ साथीहरू, केही गर्नु सकिनँ। घरिघरि त मासाला मरिदिउँ कि जस्तो पनि लाग्छ मासाला। जिन्दगीले मलाई यति साह्रो नाजुक पल बनाइदिइसकेको छ कि मेरो जिन्दगी म हारेस खाइसकेको छु साथीहरू, कसम भनेको आँसु मात्र झर्नु सकेको छैन क्या साथीहरू, कसम म केही बोल्नु सकेको छैन, म एकदम निशब्द भइरहेको छु साथीहरू। हिजोको र हिजोको कुरो पनि त्यस्तै भयो। यति मिहिनेत गरेर मैले भिडियो बनाएको थिएँ, मेरो फ्यामिलीसँग मलाई फुल सपोर्ट गरिरहेको थियो, मेरो बुवा मम्मी सबैजनाले धेरै सपोर्ट गरिरहेको थियो। तर त्यो भिडियो पनि मेरो युट्युबले खोइ के गल्ती गरेँ मैले, के गरेँ मेरो युट्युबले भिडियो उडाइदियो साथीहरू। हाम्रो दाइ चाहिँ पेट्रोल हाल्दैछ त्यहाँनिर, म चाहिँ यसो तपाईँहरूलाई थोरै केही देखाइदिउँ न भनेर। हाम्रो बाटो चाहिँ अहिले हाम्रो यो एसियन हाइवे भन्छ, पुरै मर्मत भइरहेछ साथीहरू। हेर्नु न बबाल भइरहेछ बाटो चाहिँ। यो बाटो बनिसकेपछि चाहिँ बब्बाल हुन्छ साथीहरू, कसम बब्बाल हुन्छ। ल साथीहरू यस्तै छ होइन, दुःख सुख जिन्दगीमा यस्तै रहेछ, कहिले सुख कहिले दुःख। अरू त त्यस्तै हो, मेरो जिन्दगी चाहिँ फुल मासाला केही गर्नु नसक्ने रहेछु मासाला। यत्रो युट्युबमा कन्टिन्यू गरेको पनि एक वर्ष हुनु लागिसक्यो। अब यो मोनिटाइज हुने यो अप्सन पनि अब 3 महिना मात्र छ मोनिटाइज, 3 महिना नै सरी 2 महिना, 2 महिनाभित्रमा मोनिटाइज भयो भने भयो, भएन भने फेरि रिस्टार्ट हुन्छ अरे। यति अफसोस छ साथीहरू, खोइ के चाहिँ गर्नु हो, के चाहिँ गर्नु, केही गर्नु नसकिने रहेछ। जिन्दगी यस्तै रहेछ, जिन्दगी सोच्दा पनि मासाला झुन्डेरै मर्दिउँ कि जस्तो पनि लाग्न थालिसक्यो मासाला यार। यति साह्रो जिन्दगीले मलाई ठग्यो कि कसम, के चाहिँ गरिनँ साथीहरू, के चाहिँ गरिनँ। जुनै काममा पनि हात हालिरहेको हुन्छु, त्यो कामले पनि मैले प्राथमिकता दिएर आउँछु। न त्यो काम बन्छ न केही हुन्छ। हामी मिडल क्लास फ्यामिली कहिले पनि उँभो लागिँदैन साथीहरू। यति जति लाइफमा स्ट्रगल गर्नु छ नि, जति स्ट्रगल गरिन्छ खोइ केही हुँदैन। न एउटा भिडियो मात्र भाइरल भयो भने पनि चित्त बुझ्छ क्या, ए मैले गरेको मेहनतको फल आयो भन्ने खालको हुन्छ। त्यो पनि छैन साथीहरू, यत्रो कन्टिन्यू भिडियो हालिन्छ यति। हुन त अब हजुरहरूलाई पनि के दोष दिनु मिल्दैन होइन, ममै त्यस्तो कमजोरी रहेछ साथीहरू, त्यसैलाई अब मैले स्वीकार्नु पर्ने हुन्छ। यी जिन्दगी चाहिँ फु भन्ने भइसक्यो मेरो होइन, केही गर्नु सक्दिनँ रहेछ साथीहरू, मैले केही नै गर्नु सक्दिनँ रहेछु। हरेस खाइसकेँ साथीहरू, मैले हरेस खाइसकेँ। ल साथीहरू यस्तै छ। अब तपाईँलाई म एकचोटि चन्द्रगढीतिर गएर भेट्नेछु। तपाईँहरूलाई बिचबिचमा थोरै क्लिपमा आउँछ, किनकि भिडियो फुल लामो बनायो भने त्यसै पनि राम्रो हुन्न। दाइ चाहिँ कतिखेर आइपुग्छ ऊ, ए आउँदैछ। अब एकचोटि तपाईँहरूलाई म चन्द्रगढी पुगेपछि भेट्नेछु है त। मेरो मनको व्यथा र भावना मेरो जति पनि मैले पोखे पनि केही हुनेवाला रहेन रहेछ, तै पनि हजुरहरूलाई मेरो दुःख अलिकति मेरो ममा जे हुँदैछ, जे भोगिरहेको छु मैले त्यो मात्र भनेको कसैले पनि नराम्रो नसोचिदिनु होला, किनकि हजुरहरू त मेरो भगवान्भन्दा कम हुनुहुँदैन। मेरो भिडियो हेरिदिनुहुन्छ, थोरैले भए पनि राम्रो भन्नुहुन्छ, मेरो मनोबल बढाइदिनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। कसरी धन्यवाद भनौँ होइन, जति त हजुरहरूलाई धन्यवाद दिन्छु नि त्यो धन्यवादले पुग्दैन क्या हजुरहरूलाई, कसम भने साथीहरू कसम पुग्दैन। हाम्रो दाइ चाहिँ आइसक्यो, लेट भएर दाइ पनि अघि फायर भएर यार। ल लाग्यो है, अब चन्द्रगढी गएर भेट्छु है त। जो बोल्दै बोल्दै भिडियो बनाउँथेँ कि हेर्नु न धुलो यस्तो खतम छ यार। ल त हजुरहरू तपाईँहरूलाई चन्द्रगढीबाट भेट्नेछु है त। ल त साथीहरू चन्द्रगढी पनि आइसक्यौँ त, बिस्तारै जाउँला हाम्रो मेरो भ्युवर्सहरूलाई होइन। अब कति अब स्याड्स मात्र अलिकति मेरो दुःख मात्र कति सुनाउनु त भन्ने क्रमले हामी दाजुभाइ अब यसो तपाईँहरूलाई एन्टरटेनमेन्ट दिँदै जानेछौँ त। हेलो ल त अलिकति स्पिड भयो कि नर्मल तरिकाले जाउँ ल। ल त साथीहरू हामी चन्द्रगढी आइपुग्यौँ, चन्द्रगढी गेट हो। अहिले अलिकति चुनावी माहौलले गर्दा अलिकति चित्त अलिकति मतलब चित्त नबुझ्दो खालको कुरो चाहिँ के सुन्दैछु भने साथीहरू, हामीलाई इन्डिया छिर्नु चाहिँ खासै दिन्छ भनेको सुनेको छुइनँ, इन्डिया बन्द छ भन्ने सुन्दैछु। ओ भिड छ त हौ आज त, आम्मामा। हुन त साथी त आज यहाँ भोट गर्ने दिन हो नि त दाइ होइन, ऊ बसिरहेको छ हेर्नु न भिडहरू। आज भोट गर्ने यहाँ झापाको त यता लिएर आउँछ नि त। दाइलाई थाहा छ साथी लोकेसन? सिधै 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 झरौँ ल। ओ मेला लागेको छ क्या हो यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो झापा वर्ल्ड कप प्रायः जसो यहीँनिर हुन्छ है साथीहरू, कतिलाई जान थाहा छ थाहा छैन। सिधै तल यता यता तल। हामी चाहिँ अब मेची पुल, अब यो हाम्रो भद्रपुरदेखि तल मेची पुल भन्ने हामी पारी इन्डिया बोर्डर जाँदैछ सामानहरू किन्नको लागि। हामी चाहिँ नजिकै छौँ साथीहरू, चन्द्रगढी पनि गरिसक्यौँ जति तपाईँहरूलाई गएर एकचोटि मेची पुलमा गएर भेट्नेछु है त। ल त साथीहरू हामी चाहिँ हाम्रो नेपाल र इन्डियाको बोर्डर चाहिँ आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ अलिकति भिडियो गर्न दिँदैन, त्यो कारणले मैले लुकाएर गर्दैछु।
दिँदैन।
ल यो चाहिँ हाम्रो नेपाल र भारतको सिमाना भन्छ यसलाई, मेची पुल भन्छ साथीहरू। यसलाई चाहिँ परदेखि चेक पोस्ट छ, चेक पोस्टदेखि चाहिँ अलिकति भिडियो गर्नु चाहिँ मजाले दिँदैन, किनकि खै किन हो किन भरे भिडियो मेरो डिलिट गरिदिन, त्यो कारणले मैले लुकेर गर्नुपर्ने हुन्छ। पुल चाहिँ ठुलो छ, यो पुल चाहिँ ठुलो छ। अझै हामी मेन बोर्डर चाहिँ हाम्रो चाहिँ नेपालकै हो, परदेखि चाहिँ भारत सीमा भन्दैछ, त्यसदेखि चाहिँ हामी उता छिरौँ है, त्यहाँ छिरौँ। मान्छे चाहिँ सामान लिएर आउँदैछ। खुल्लै रहेछ, बन्द होला भन्ने भइरहेको छ यो भोटले गर्दा, तर खुल्लै रहेछ। हिजो त बन्द थियो होला होइन? अलिक म लुकेर गर्नुपर्ने हुन्छ भिडियो यहाँ चाहिँ। होइन, एउटा भ्लगर हुनुको नाताले त यति त गर्नु पर्यो। त्यही माथि हामीले क्राइम गरेको होइन, यो चाहिँ हाम्रो छिमेकी भारत देश हो भनेर मात्र तपाईँहरूलाई चिनाएको।
यहाँनिर चाहिँ कुनै समयमा यो खेतहरूमा जति पनि देखिएको हुन्छ नि, यहाँनिर चाहिँ यति धेरै फलफुलहरू राखेको हुन्छ कि अनारदेखि लिएर अनेकौँ हुन्छ क्या। यहाँ खेतीमा चाहिँ अलिकति बेसी नै भने जस्तो लाग्छ होला। खेतीमा चाहिँ यहाँनिर यिनीहरू एकदम पुरै परिपक्व छ क्या साथीहरू, किनकि धेरै खेती गर्छ यिनीहरूले बबाल तरिकाले। यी भारत सीमा पारम अब छिरिसक्यो। अब यहाँदेखि चाहिँ अलिकति स्ट्रिक्ट हुन्छ। अब चाहिँ ऊ त्यहाँसम्म गर्छु, त्यसपछि चाहिँ एकचोटि तपाईँहरूलाई भित्रै इन्टर गरेपछि देखाउँछु है त। चेक हुँदैछ हुन्छ, स्टिक होला अलि, अरू बेला भन्दा स्टिक हुनसक्छ है होइन। ए पुरै चेक चाहिँ पुरै हुँदैछ। ल त साथीहरू, भारत में आपका स्वागत है। योसँग चाहिँ साथीहरू दुईचोटि भइसक्यो हामीले यहाँ मेरो भिडियोमा लिएर आएको। यी यस्तो चाहिँ साथीहरू इन्डिया चाहिँ हामीले भिजिट गरिसक्यौँ, हाम्रो चेक सेक सबै भइसक्यो, किनकि अहिले अति स्ट्रिक्ट गरिरहेको हुन्छ, त्यो कारणले इन्डिया चाहिँ भिजिट गरिसक्यौँ साथीहरू। यस्तो चाहिँ हाम्रो यो चाहिँ गलगलिया भन्छ, झापादेखि भद्रपुरदेखि लगभग 2-3 किलोमिटरको रेन्ज, 3-4 किलोमिटरको रेन्जमा छ भनिदिउँ न। यी सानो सानो स्टलहरू चाहिँ अस्ति हामीले सामान किनेको छ कि होइन। हेलो आन्टी, हामी सामान किन्ने ठाउँ चाहिँ फेरि यही है हाम्रो चाहिँ, त्यहाँ ठ्याक्कै त्यो गेटदेखि टक्क यहीँ हो फिन पावर। आन्टी तपाईँहरूलाई हामीले उहाँदेखि सम्झेर आएको छौँ, गर्मी भएको एउटा चिसो खुवाउनु न। यहाँ त मैले तपाईँको भिडियो गरिदिइरहेको छु। चिसो नखुवाउने अरे आन्टीले, हामीलाई माया गरेन हाम्रो आन्टीले, हामीले उहाँदेखि आन्टीलाई सम्झेर आएको। ल त साथीहरू, हामी इन्डिया भिजिट पनि गरिसक्यौँ, अब हामी सामानहरू किन्छौँ होइन। अनि त्यसपछि तपाईँहरूलाई जति सक्दो रमाइलो इन्टरटेनमेन्ट खालको भिडियो बनाउनु छु भनौँ न। यस्तो चाहिँ साथीहरू स्टल चाहिँ धेरै नै हुन्छ साथीहरू, सानो सानो हुन्छ होइन, देख्न सक्नुहुन्छ। फेरि कपडाहरू पनि सस्तो क्या साथीहरू, सस्तो एकदम, उहाँभन्दा चाहिँ धेरै सस्तो हुन्छ। तै कुरो चाहिँ यति हो, अलिकति उहाँदेखि आउनु पऱ्यो, बाइकमा तेल हाल्नु पऱ्यो, अलिकति झ्याउ चाहिँ झ्याउ छ, तर केही मात्रामा सस्तो हुन्छ। यहाँदेखि परैसम्म छ, ठिकै छ, त्यहाँसम्म नजाउँ होला होइन। यहाँदेखि यति नै देखाउँछु तपाईँहरूलाई। यस्तो चाहिँ साथीहरू इन्डियाको चाहिँ लुगाहरूदेखि लिएर झुलेहरूदेखि लास्ट सस्तो क्या, अझै खाद्यान्नहरू चाहिँ अति सस्तो हुन्छ है। ल साथीहरू दाइले के के किन्छ, दाइको चाहिँ लास्ट सामान किन्नुपर्ने छ, किनकि दाइको छोरोको न्वारनको लागि हो हामी यहाँ सपिङ गर्न आएको। किन्दैछ। ल त साथीहरू तपाईँलाई बिस्तारै गल्ली पनि ओभर घाम पनि भइरहेको छ, एकछिन रेस्ट गरेर तपाईँलाई एकचोटि भेट्नेछु है त। आन्टी के हो भने तपाईँलाई हामी उहाँदेखि भेट्न आएको, खै त हामीलाई चिसो नखुवाउने तपाईँ?
अहिले चिसो छैन दोकानमा।
तेरिका पानी त खुवाउनु न त ल चिसो। ल त साथीहरू त्यहाँ कति बस्नु भन्ने क्रमले दाइसँग यसो सामान एउटा दाइले सामान पनि पठायो, अनि यसो घुम्दै घुम्दै आएको। यहाँ मसँग 10 रुपियाँ उरे भारू 10को के चाहिँ आउँछ भनेको यो आउँदैन रे साथीहरू, 10को। यो त अम्बक होइन?
यो भुइँ कटहर।
ल 10को भयो, ल धन्यवाद। 10को पनि आउँदो रहेछ। यो चाहिँ भारू 10को कति पो हुन्छ नेपाली त? 16 रुपियाँको। धन्यवाद। अलिक नुन चाहिँ अलिक सट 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 हालेको, धन्यवाद।
हालेको।
ल साथीहरू म चाहिँ दाइ भएकोमा जाँदैछु, किनकि दाइ उहाँ सामान किनेछ। यस्तो चाहिँ साथीहरू यहाँको सब्जीको मोलहरू हल्का सोधिहालौँ न त के कस्तो छ, तर हाम्रो नेपालभन्दा चाहिँ धेरै कुरा सस्तो छ साथीहरू। सोधौँ न भैयाहरूलाई के कति भन्दो रहेछ। हेलो भैया, ये कितना है आलू रुपियाँ किलो का?
10 रुपियाँ।
हाँ?
10 रुपियाँ।
10 रुपये किलो को? और ये प्याज?
प्याज 25 रुपियाँ।
ऐसा है, ये मैं लेने का नहीं, खाली वीडियो बनाने का। कितना है हमारे नेपाल में बहुत महंगाई है इसको, इसलिए मैं वीडियो बना रहा हूँ। धन्यवाद आपके लिए। ये वही भेन्टा,
भेन्डा 40 रुपियाँ।
भेन्टा चाहिँ बरु महँगो रहेछ। धन्यवाद भैया, शुक्रिया। भेन्टा चाहिँ बरु महँगो रहेछ साथीहरू। यस्तो यस्तो खानेकुराहरू त लास्ट सस्तो यार, 10 रुपियाँमा हेर्न। हाम्रोतिर त यो लाने होइन 40-50 रुपियाँ लिन्छ, यहाँ चाहिँ सस्तो रहेछ। अब अर्को ठाउँमा पनि सोधिदिउँ न त, अब यसकै लागि आएको साथीहरू होइन, अब सोधिदिउँ।
भैया ले कैसा है, कितना है किलो का, कितना है गोभी?
गोभी किलो का 30 टका।
हाँ, किलो का 30 टका। और ये आपने ये छिल रहा है?
ये 15 टका किलो।
16?
15, 15।
15 टका। अच्छा भाई, शुक्रिया भैया। खाली वीडियो का लिए मैं आपको सोध लिया, मैं खाली वीडियो के लिए आपको सोधा। हाँ, मेरे को नेपाली हिंदी अच्छा बोलना नहीं आता, इसलिए सरी भैया। जहाँ गए पनि आफ्नो पारा त छोड्ने होइन त साथीहरू। ओए चस्मा भैया, आपके चस्मा कितने कितने प्राइस का है? 100 रुपये इंडियन? हाँ सब ये। अच्छा धन्यवाद। खाली सोध्ने का लिने का त नहीं है, किनकि मेरे पास पैसा ही नहीं है इसलिए। ओए कहाँ म नेपाली नै हिन्दी बोलिरहेको, नेपाली भएर यसो हल्का मात्र हो। ल साथीहरू, दाइ चाहिँ सामान किनेको छ। ल त एकचोटि दाइ भएकै गएर भेट्नेछु है त। त्यो सस्तो छ यार, सामानहरू सस्तो छ यार, सोच्नै नसक्ने खालको क्या। त्यसै मान्छे यहाँ आउँदैन क्या, तर आउनुको लागि चाहिँ अलिकति किनकि लामो लङ टुर पर्छ, त्यो कारणले कति मान्छेहरू चाहिँ प्रायः आउँदैन। तर फुर्सद हुनेहरू, आफ्नो बाइक हुनेहरू चाहिँ सट्टाएर सट्टै हुन्छ। ल त साथीहरू, हाम्रो सामानहरू चाहिँ दाइले किनिसक्यो, दाइलाई पनि मैले भेटिसकेँ। म चाहिँ पर घुमेर आएँ, तपाईँहरूलाई देखाइहालेँ। सामानहरू चाहिँ यस्तै छ हाम्रो दाइको काम स्पेसल्ली अब न्वारन हुँदैछ। र साथीहरू बोनसमा बाल्टी आयो यार। साथीहरू के दिने आन्टी बोनसमा भनेको बाल्टी दिन्छु भने बाल्टीभित्र पनि हाम्रो खाद्यान्न सामानहरू छ। हामी चाहिँ मेन टार्गेट भनेको चाहिँ हाम्रो खाद्यान्न सामान भन्ने लिन आएको। दाइ यो पनि होइन, होइन यो अनि कुन कुन हो, यति नै हो मात्रै?
यो झोला कसको होला?
ल त दाइ धेरै सामान त छैन क्या हो
यति
यति? सोचौँ है, सोचौँ है, सोचौँ है।
ए होइन हौ, यता भनेको
ल त हाम्रो बाइकमा रेडी हुनु, प्याकिङ हुन थालिसक्यो। अब हामी यहाँबाट निक्लिनु पनि पर्ने हुन्छ। भिडियो चाहिँ अहिले नै इन्ड गरिदिनु साथीहरू। भिडियो चाहिँ म कहाँ गएर गर्छु भने ट्याक्कै हाम्रो नेपालको बोर्डर मेची पुल गएर भिडियो म इन्ड गर्छु, किनकि त्यहाँनिर खुल्ला हुन्छ, मजाले बोलेर एक्सप्लेन गरेर गर्छु। हाम्रो बाइकमा रेडी चाहिँ हुन थाल्यो। अब हामी निक्लिनु पनि पर्ने हुन्छ। हामी चाहिँ धेरै होइन साथीहरू, यत्तिकै लागि आएको। हामी सधैँ आउने दोकान भनेको चाहिँ यही हो साथीहरू। हाँ म बोकेर बसिहाल्छु नि दाइ।
हो।
हाम्रो गिफ्ट आएको बाल्टी होइन दाइ,
के हुन्छ,
त्यहाँ झऱ्यो भने प्वाटै फुट्छ दाइ बाल्टी। होइन म बोकेर बसिदिन्छु, म बोकेर बसिदिन्छु क्या। हाम्रो गिफ्ट आएको बाल्टी भएर प्वाटै फुट्यो भने त खतम हुन्छ।
सामान छ नि त यहाँ।
कहाँ सामान त्यही त म बोकेर बस्छु। ल साथीहरू यस्तै छ होइन। भिडियो चाहिँ तपाईँहरूलाई म कहाँ गएर इन्ड गर्छु भने डाइरेक्ट गएर हाम्रो मेची पुलमा गएर भिडियो इन्ड गर्छु। ल साथीहरू यस्तै छ। फेरि फेरि आयो भने तपाईँहरूलाई फेरि मजाले देखाउने छु, किनकि यस्तो लामो भिडियो भयो भने तपाईँहरूलाई पनि राम्रो हुँदैन। त्यो कारण ल त साथीहरू तपाईँलाई म भिडियो चाहिँ एन्ड कहाँ गएर गर्छु भने मेची पुलमा गएर गर्छु है। ल त साथीहरू मैले तपाईँहरूलाई जहाँ आएर देखाउँछु, मेची पुलमा आएर देखाउँछु भनेर भनेको थिएँ। मेची पुल चाहिँ यस्तो छ साथीहरू, मान्छेहरू चाहिँ धमाधम सामान लिएर फर्किँदैछ। सामान सबैभन्दा धेरै धेरै चाहिँ सामानहरू लिएर मान्छेले यहाँनिर चाहिँ अलिक केही मात्रामा सस्तो हुन्छ र त्यो कारण सबै मान्छेहरू चाहिँ यहीँ आउँछ, देख्न सक्नुहुन्छ। हाम्रो पनि सामान चाहिँ यति छ सबै। अघि तपाईँहरूलाई पनि अलिअलि देखाइदिइहालेँ, अहिले पनि फेरि देखाइदिएँ हाम्रो दाईको लागि। हाम्रो दाईले चाहिँ खतरा सपिङ गरेर, प्लस दाई केही भनिदिनु छ, कस्तो भइरहेछ हामीलाई?
एकदम रमाइलो भइरहेको छ।
बवाल भइरहेछ नि होइन? ल मेरो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ यसो थोरै भाइको लागि?
लाइक सब्सक्राइब गरिदिनु, धेरै माया देखाइदिनु यो भाइलाई।
हजुर
भ्यू झर्दैछ भन्दैछ, अलि धेरै साथ र सपोर्ट गरिदिउँ होला।
thank you, Thank you दाई, मेरो दाई, लभ you दाई। र स्पेसली हाम्रो गिफ्ट पनि आएको साथीहरू, गिफ्ट चाहिँ हो दाईले सरफ किन्दा फेरि गिफ्ट पाएको बाट। ल त साथीहरू भिडियोलाई धेरै लामो पनि बनाउनु चाहदिनँ होइन। यदि भिडियो चाहिँ अन्तिम समय हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। र यति भन्दै म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्न चाहन्छु। हस् त बाई मेरो अल युट्युब फ्यामिली, हजुरहरूलाई धेरै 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 माया छ एकदम मनैबाट मनैबाट। Love you all, bye bye, love you.